मलाई लाग्दैछ आज यो साकेला नाच नाच्दै गर्दा यो साकेलालाई कहीँ सङ्गिनी नभनिदियोस्, यो पनि बडो यो दुःखको कुरा छ। हाम्रो परम्परामाथि, हाम्रो संस्कारमाथि कालो बादल मडारिरहेको छ। सुम्दिमा पारुहाङको साक्षी राखेर हामी तपाईँ सबैले निवेदन गरौँ, प्रार्थना गरौँ कि नेताहरू, ती अग्रपंक्तिमा रहेका नेताहरू जसले हामीमाथि यस्तो अन्याय र अत्याचार गरिरहेको छ, उहाँहरूको सद्बुद्धि फैलियोस्। आखिर हामी पनि ती सरकारका जनता नै हौँ। किराँत राई आयोगका कुनै राजनीतिसँग सम्बन्ध राख्दैन। राजनीति चाहे नेपाली कङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे कुनै पनि, चाहे माओवादी होस्, हाम्रा लागि सरकारै सरकार हुन्, हाम्रा अभिभावक हुन्। र अभिभावकलाई हामी भन्न चाहन्छौँ कि कालो बादल फहराइरहेको हाम्रो कला संस्कारको संस्कृतिलाई छिन्न भिन्न बनाउनको लागि लागि पर्ने ती नेताहरूको सद्बुद्धि फुलोस्। सुम्दिमा पारुहाङले उहाँलाई चाहिँ सद्बुद्धि दिउन् र हामी निवेदन गर्न चाहन्छौँ कि कोशी प्रदेश खारेज गरी पहिचानलाई सुहाउने किसिमको नाम पुनर्लेखियोस् भन्न पनि चाहन्छौँ। त्यसैले गर्दा आदरणीय सम्माननीय निर्णायकज्यूहरू, हामीले जे जस्ता किसिमका हामीले यहाँ कुराहरू गऱ्यौँ र वास्तवमै यो ढोल र यो झाम्टा यो प्रकृतिको अनुसरण यहाँ हामीले कुनै किसिमको समयलाई व्यतीत गर्न मात्रै आइरहेका छैनौँ। हामीले ठाउँ ठाउँमा सुन्ने गरेका छौँ। हामी किराँत राई आयोगलाई नाचगान गर्नको निमित्त हाम्रो कार्यक्रमलाई सञ्चालन गर्नको लागि 2 बिघा 1.5 बिघा जमिन चाहिन्छ भन्दाखेरि ती व्यक्तिहरूले यस्तो जान्दा जान्दै पनि यो हुलहरूलाई देख्दा देख्दै पनि ती बीसौँ हजार दसौँ हजार हुलहरूलाई देख्दाखेरि पनि यस्ता जमिन चाहिने रहेछ किराँतहरूलाई भनेर जान्दा जान्दै पनि हामीलाई एक डेढ जग्गा, एक डेढ कट्ठा जमिन पनि दिन चाहँदैनन्। म विनम्रतापूर्वक यहाँ यो कार्यक्रममा उपस्थित वडा सरकार यहीँ हुनुहुन्छ, नगर सरकार यहीँ हुनुहुन्छ, बुद्धिजीवी समाजका अभियन्ता वर्गहरू पनि यहीँ हुनुहुन्छ। उहाँहरूलाई हात जोडेर विनती गर्दछु, हामी तपाईँहरूको दुश्मन कोही होइन, हामी तपाईँहरूकै हौँ। तपाईँहरू हाम्रो अभिभावक हुनुहुन्छ। हामीलाई जिउन दिनुहोस्, हाम्रो इष्टदेवलाई राम्रोसँगले प्रणाम गर्न दिनुहोस्। वास्तवमा किराँत राईहरूमा 32वटा जात छ, 32वटा हाम्रो भाषा छ, 32वटा संस्कार छ। त्यो किराँत राई आयोगले ती 32वटा भाषा अनुसारको 32वटा संस्कारहरूको खास हामीले सिर्जना गरेका छैनौँ। हाम्रो कला संस्कृति धर्म संस्कार अहिले पानी बेगरको माछा भइसक्यो। यस्तो खालको बोट बिरुवा जस्तै भइसक्यो, जुन बोट बिरुवालाई उखालेर जरासँगै रोडमा तनतन भएको घाममा फ्याँकिदिँदा त्यो ओइलाइदिन्छ, ओइलिरहन्छ, त्यस्तै अवस्थामा पुगिसक्यो। हामी बिन्ती गर्न चाहन्छौँ कि तपाईँहरूले आफ्नो सम्झेर माया गरिदिनुहोस्। अहिले मन्दिरमा भन्यो भने 5 लाख रुपियाँको माग गर्यो भने हुन्छ 12 लाख लैजा भनेर भनिदिने किराँत राई आयोगको यस्तो जर्जर किसिमको चाहिँ यो अवस्था आइसक्दाखेरि हामीले 5 लाख रुपियाँको डिमान्ड गर्यो भने मुस्किलले 50,000 20,000मा सिम्ट्याइदिने यो प्रणाली यो कतिको उचित छ, कतिको चाहिँ सामञ्जस्य छ, कतिको चाहिँ न्यायपूर्ण छ भनेर वडा सरकारको तर्फबाट र नगर सरकारको तर्फबाट र यो राज्य सरकारको तर्फबाट यसमा पुनर्विचार गरियोस्। यो देश हामी सबैको दायित्व हो, यो देशलाई बनाउने, यो देश हामी सबैको साझा सम्पत्ति हो भने यो कल्चर हाम्रो, यो कुनै किसिमको हाम्रो यी कल्चरहरू चाहे कुनै पनि देशको कल्चर होस्, हामी तपाईँ साझा हो, हामी तपाईँहरू साझा हो भन्दै सुम्दिमा पारुहाङले यहाँहरू सबैलाई सुख दियोस्, शान्ति दियोस् भन्दै मेरो यो सानो सिली सम्बन्धीको परिचय र आफ्नो साथ साथमा भनाइ राख्ने मौका दिनुभयो। हजुरहरूलाई धेरै धेरै धन्यवाद। यति भनेर जाँदा जाँदै म 2 मिनट समय हाम्रो सञ्चालिकाज्यूलाई माग्न चाहन्छु। किराँत राई आयोगका प्रारम्भिक कार्य समिति बेलबारी 8, 9 र 10 को तर्फबाट हामीले जानेसम्म हामीले बुढापाकाहरूलाई सोध्यौँ, खोज्यौँ, मुन्धुम शास्त्रहरूसँग हामीले सम्बन्ध राख्ने कुरो, सोध्ने कुरोहरू सबै सोधिसक्यौँ। तत्पश्चात हाम्रो संस्कार र संस्कृतिलाई जगेर्ना गर्नको निमित्त बेलबारी 8, 9, 10 र 11 तर्फबाट लक्ष्मी मार्ग नम्बर पार्टी स्मारिका 2080 छपाउने कोसिस गरेका छौँ। त्यसैले गर्दा यो स्मारिका।